पुथा हिमालदेखि नवलपरासीसम्मको भूभाग जसले सिङ्गो नेपालको झझल्को दिन सक्छ। हिमाल, पहाड र तराईको सामाजिक तथा सांस्कृतिक विशेषताले भरिएको मिनी नेपालको रूपमा हेर्न सकिने भगवान गौतम बुद्ध जन्मिएको पवित्र भूमि लुम्बिनी प्रदेशको ऐतिहासिक कार्यक्रम साक्षर लुम्बिनी प्रदेश घोषणा समारोहका सभाध्यक्ष, लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री माननीय जन्मजय तिमल्सेनाज्यू, कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय चेतनारायण आचार्यज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चासीन अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, शिक्षा प्रेमी अग्रजहरू, शिक्षक तथा अभिभावकज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म श्री दमकडा नमुना माध्यमिक विद्यालय पाल्पाको कक्षा 9मा अध्ययनरत छात्रा ओजस्वी आचार्यको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। प्रसिद्ध राजनीतिज्ञ नेल्सन मण्डेला भन्नुहुन्छ, "Education is the most powerful weapon that you can use to change the world." नागरिक स्तरको परिवर्तनको, विकासको र समृद्धिको मात्र नभएर सिङ्गो देशको सबैभन्दा महत्त्वपूर्ण पक्ष शिक्षा हो। औपचारिक होस् वा अनौपचारिक, नियमित होस् वा अनियमित, शिक्षाले हाम्रो समाजलाई विकासको गतितर्फ लैजान उत्प्रेरित गरिरहेको हुन्छ। हामी सबैको सबैभन्दा ठूलो अपेक्षा, समृद्धिको महत्त्वपूर्ण आयाम नै शिक्षा हो, जसले राज्यका विभिन्न निकायहरूलाई अगाडि बढाउन मद्दत गर्छ भन्ने मेरो बुझाइ छ। औपचारिक शिक्षाको ढाँचा, विधि, विकास र चरित्रको विषयमा पछिल्लो समयमा चर्चा गर्दै गरौँला। आज यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरी साक्षर लुम्बिनी प्रदेश घोषणा समारोहको साक्षी बन्ने अवसर प्रदान गर्नुभएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो उत्साहका साथ शिक्षाको विधि र विकासमा लुम्बिनी प्रदेश सरकार र सामाजिक विकास मन्त्रालयले देखाएको चासोप्रति म लुम्बिनी प्रदेशका सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय महानुभावहरू, साक्षरता ज्ञानको ढोका हो र ज्ञान समृद्धिको आधार हो। आज हामी सबैले खोजेको यो लक्ष्य पुरा भएको छ। आज लुम्बिनी प्रदेशका 12वटै जिल्ला पूर्ण साक्षर जिल्ला घोषणा भइसकेका छन्। नेपालको संविधान 2072ले शिक्षालाई नागरिकको मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। संविधानको धारा 31 अनुसार आधारभूत तहसम्म अनिवार्य र माध्यमिक तहसम्म निशुल्क शिक्षा प्राप्त गर्ने हकको व्यवस्था भएको छ, जसका निम्ति लुम्बिनी प्रदेश सरकार र सामाजिक विकास मन्त्रालयले खेलेको भूमिका म मुक्त कण्ठले प्रशंसा गर्दछु। आजको आधुनिक युगमा पढ्न र लेख्न जान्ने मात्र होइन, सामाजिक सञ्जाल र इन्टरनेटको सुरक्षित प्रयोग गर्न सक्ने, आम्दानी, खर्च, बचत र ऋणको हिसाब किताब बुझ्ने, स्वास्थ्य, सरसफाई र पोषण सम्बन्धी जानकारी भएको, सही र गलत सूचना छुट्याउन सक्ने, संविधान, अधिकार, हित र रक्षालाई आत्मसात गर्नेलाई साक्षर ठान्नु पर्दछ। नेपाल सरकारले अङ्गीकार गरेको वर्तमान।